चाहिँ एउटा मानसिकता र स्फूर्त, शरीरको स्फूर्तिको लागि पनि पोषण अति अपरिहार्य आवश्यकता हो। यसैले यसलाई चाहिँ समाजको तल्लो तहसम्म जहाँ अभाव छ, जहाँ गरिबी छ, जहाँ अज्ञानता छ, जहाँ अशिक्षा छ, जहाँ निमुखोपन छ, त्यो ठाउँ ठाउँमा त्यो वासीहरूसम्म पोषणको आवश्यकतालाई परिपूर्ति कसरी गराउन सकिन्छ, हामी सबै दत्तचित्त भएर त्यहाँ लाग्न जरुरी छ। लाग्ने प्रयास हामीले गरौँ, त्यो प्रयासतिर हामी उद्यत रहौँ, यो कामना गर्न चाहन्छु। हामी समयको व्यस्तता अलि बढी नै छ, त्यसैले अब यो पोषण जुन जति जति पोषणका केही इन्डिकेटर्सहरू होलान्, कुन कुन तह र कुन कुन तब्कामा, विशेष गरी स्वास्थ्य कर्मी मित्रहरूलाई नै यो कुराहरू थाहा छ र यो पालिका अन्तर्गत हामीले 1 देखि 9 वडासम्मका पोषणका क्रियाकलापमा कुन कुन चाहिँ हामी उसमा चुकेका छौँ या कुन कुन ठाउँमा हामीले हाम्रो स्तर वृद्धि गऱ्यौँ या कुन कुन ठाउँमा हामी सामान्य रूपमा छौँ हिजोको र आजको, त्यो समीक्षा घनीभूत रूपमा हुन जरुरी छ। र त्यो समीक्षाको एउटा प्रतिलिपि पोहोर साल र अहिले हामी दुइटै वर्षको एकैचोटि गर्न थाल्यौँ जस्तो लागेको छ र यहाँभन्दा अगाडि पनि केही कुरा भएको होला, यस्तो कार्यक्रम भएको थियो होला। त्यो कार्यक्रमको हाम्रो र यो कार्यक्रमको प्रगति विवरणको एकमुष्ट कम्पेरिजन गर्नुपर्ने हाम्रो आवश्यकता भएको हुनाले हामी आगामी नगरसभादेखि कार्यपालिकाको तयारीमा भएको हुनाले त्योमा पनि हामी पोषण सम्बन्धीको हामीले प्राप्त गरेको उपलब्धि यो हो, हामीले हासिल गर्न नसकेको कुरा चाहिँ यो भएको छ र यसलाई कसरी अब हामीले उपलब्धितिर लम्काउने भन्ने समीक्षा गर्नुपर्ने समग्र कार्यपालिकाकै विषय बनाउने मेरो चाहिँ ध्येय छ। स्वास्थ्य सम्बन्धी मात्र नभई धेरै जस्तो विषयवस्तुलाई एउटा समग्र कार्यपालिकाकै मानसिकता एकहोरो होस् भन्ने मेरो चाहना छ। अब त्यसैले हामीले प्रगति समीक्षा गोष्ठीहरू आयोजना गर्ने, बोल्ने, शुभकामना दिने अनि समापन गर्ने, जाने, यतिले मात्रै हामी पार लाग्दैनौँ, तपाईँहरूलाई थाहा छ। त्यसैले अब यी विषयहरू पनि हामीले कार्यपालिकामा लगेर पोषणको क्षेत्रमा यो छ, शिक्षाको क्षेत्रमा यो छ, अब अरू डेभलपमेन्ट सेक्टरहरू छन्, खानेपानी, स्वास्थ्य भनौँ न, अरू के भन्छ, शिक्षा, इन्फ्रास्ट्रक्चर, यी कुराहरूमा हाम्रो पालिकाको यो छ र अब हाम्रो पोलिसी के बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन कसरी गराउने त भन्नेतिर पनि समग्र कार्यपालिकाको, मेयर उपमेयर मात्रै होइन, समग्र कार्यपालिकाहरूको कि एकमत, एक भावना, सबैको मानसिकताको एउटा प्रतिनिधित्व हुने गरी त्यस्तो किसिमको एउटा नीतिको तय गर्ने हामी ध्येयमा भएको हुनाले, हामी तयारीमा भएको हुनाले यहाँहरू शाखा प्रमुख साथीहरूले पनि यो आफ्ना विषयका समीक्षा गोष्ठीहरूको प्रतिवेदन म कहाँ बुझाउनु र हाकिम कहाँ साहब कहाँ पनि, प्रशासन प्रमुख कहाँ पनि बुझाउनुहुन्छ, त्यो राम्रो कुरा छ। तर त्यसको साथसाथै कार्यपालिकालाई पनि त्यो कुराको कार्यपालिका बैठककै विषयवस्तु अन्तर्गत छलफलमा लैजाने हाम्रो ध्येय भावनाले त्यतातिर लैजानुहुन्छ भन्ने मैले आशा गरेको छु र यहाँहरूले त्यसमा सहयोग, समर्थन, सपोर्ट गर्नुहुनेछ। जो जति स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ सबै मित्रहरूलाई त्यो काम गरेको प्रति धन्यवाद दिन चाहन्छु। उपलब्धि गर्नुभएको मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ चुक्नुभएका, हामी चुकेका ठाउँहरू छन् त्यसलाई सुधार्नु भएर अगाडि जाने हो। हिजोका दिनमा जे जति कमजोरी भए, गल्ती भए, जे जति असहजता भए, त्यो असहजताहरूलाई अब सहजतामा कसरी रूपान्तरण गर्ने कार्यपालिका तयार छ। हामी त्यो नीतिगत रूपमा या व्यावहारिक रूपमा कसरी गर्न सक्छौँ हामी तयार छौँ। यहाँहरू पनि अब आफ्नो कुराहरू त्यसरी नै आफ्नो मानसिकताहरू लिएर जनताको उसमा गइदिनु होला भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामी कहाँ सेवा प्रवाहमा कमी आएको छ। मलाई व्यक्तिगत रूपमा यो चित्त बुझी नराखेको अवस्था छ व्यक्तिगत रूपमा मलाई, किनभने कुनै पनि दाजुभाइ हाम्रो कार्यालयमा आउँछ, नगरपालिकाबाट कुनै दाजुभाइलाई सामान्य दर्ता चलानीको विषय थाहा नहुन सक्छ, पूर्वाधार शाखा थाहा नहुन सक्छ, लेखा शाखा थाहा नहुन सक्छ र हामी उसलाई थाहा नभएको मान्छेलाई सहज रूपमा मानवीय व्यवहार गर्नलाई पनि हामीले यो यहाँ छ भनेर किन भन्न नसक्ने, हामी नभन्ने, उसलाई हपार्ने झपार्ने, तल्लो तहको नागरिकको जस्तो व्यवहार गर्ने हामीले गर्ने गरेको पाइएको छ। र त्यही त होला नि स्वास्थ्य कार्यालयहरूमा पनि, चाहे आधारभूत स्वास्थ्य होस्, चाहे सहरी स्वास्थ्य क्लिनिक होस्, त्यहाँ पनि त्यस्तै हुन्छ कि हामी अनुभव नजान सकेका छैनौँ। स्मरण गराउन चाहन्छु कर्मचारी मित्रहरूलाई, हाम्रो भगवान भने पनि, देउता भने पनि, लोकतन्त्रको मूल स्रोत भने पनि, या हाम्रो जागिरी भने पनि, मेरो पद नगर प्रमुख भने पनि, तपाईँहरूको खाने जागिर तलब भने पनि त्यही जो तपाईँका सेवा गरी आउँछ त्यही हो।
त्यहाँ कमजोरी नगरौँ। मेरो पद पनि त्यही जो म कहाँ सेवा लिन आउँछ त्यही जनताबाट सिर्जित भएको हो। मेरो स्रोत पनि अन्तिम स्रोत उही हो। तपाईँहरूले खाने तलब, तपाईँहरूले बुझ्ने भत्ताको स्रोत पनि त्यही पब्लिक हो। त्यो पब्लिक तपाईँहरूबाट, मेरो मुखबाट तपाईँ भन्न नसक्ने तँ भन्नुपर्ने, तपाईँहरूबाट तिमी भन्नुपर्ने किन? यो के हो कारण? यो हुनु भएन। यो टटकार रूपमा आएको छ। कुनै पनि सेवाग्राही तपाईँकोबाट आशा लिएर आएको छ, अलिकति उत्माद के छ भने ऊ अलिकति म यहाँ गएँ भने मेरो समस्याको समाधान निस्किन्छ कि भनेर